उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रमा सरकार निजी क्षेत्रले बेहोरिरहेको समस्याको संवेदनशील रहेको पनि बताउनुभयो। मंगलबार नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघ सीएनआईका पदाधिकारीहरूसँगको भेटमा पौडेलले अर्थतन्त्रको समस्या समाधान गर्ने कुरामा सरकारले विलम्ब गर्न नहुनेमा आफू गम्भीर रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले आफूले निजी क्षेत्रका समस्या निजी क्षेत्र नै भएर हेर्ने र निजी क्षेत्रले पनि सरकारका समस्या सरकार भएर हेर्नुपर्ने बताउनुभयो।
सरकार निजी क्षेत्रले बेहोरिरहेका समस्याको प्रति संवेदनशील छ, अत्यन्त संवेदनशील छ। यो समस्या समाधान गर्ने काममा हामीले विलम्ब गर्न हुन्न भन्ने सरकारको अनुभूति छ भन्ने त्यो चिज तपाईँहरूसँग सम्प्रेषण होस्। सरकार हामीप्रति, हाम्रा समस्याप्रति संवेदनशील छ भनेर त्यो बुझेर तपाईँहरू गइदिनुहोस् र तपाईँहरूको यो चाहिँ बुझाइ राष्ट्रव्यापी रूपमा सबैतिर सम्प्रेषित होस् भन्ने त्यो अपेक्षाको साथमा मैले चाहिँ आज तपाईँहरूसँग भेट्न चाहेको हुँ।
अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्र र सरकार नदीका दुई किनार नभई एउटै नदी प्रणाली भएको बताउनुभयो। मन्त्री पौडेलले निजी क्षेत्रको मनोबल टुटे र निजी क्षेत्रका समस्या समाधान नभए राष्ट्रिय अर्थतन्त्रमा ठूलो धक्का लाग्ने बताउनुभयो। उहाँले निजी क्षेत्रका समस्या सुन्न राष्ट्र बैंक पनि लागेको बताउनुभयो। उहाँले निजी क्षेत्रका प्रतिनिधिहरूलाई कमजोर नभई उच्च मनोबल बनाएर अगाडि बढ्न समेत आग्रह गर्नुभयो।
म यति भन्छु कि तपाईँहरूलाई मैले पहिला पहिला पनि भन्ने गरेको हुँ। म प्रायः के भन्ने गर्छु भन्दाखेरि तपाईँहरूले सरकार भएर हेरिदिनुहोस्, म चाहिँ निजी क्षेत्र भएर हेर्छु। हामी नदीका दुई किनारा होइन, एउटै नदी प्रणाली हौँ भनेर मैले बारम्बार भन्ने गरेको हो। म त्यो चिजलाई अहिले पनि म स्मरण गर्न चाहन्छु। हामीहरू नदीका दुई किनारा होइनौँ। हामी बिचको सम्बन्ध निषेधकारी सम्बन्ध होइन। एउटाले अर्कोलाई विस्थापित गर्ने, एउटाले अर्कोलाई कमजोर पार्ने, एउटाले अर्कोलाई किनारा लगाउने, एउटाले अर्कोलाई धक्का दिने हाम्रो सम्बन्ध होइन।
यसैबीच नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले अर्थमन्त्री विष्णु पौडेलले विगतको भन्दा राम्रो काम गर्ने अपेक्षा रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा भएको नेपाल पर्यटन विकास व्यवसायी सङ्घको साधारण सभामा बोल्दै श्रेष्ठले नयाँ ऊर्जाका साथ वर्तमान सरकार आएकोले अर्थमन्त्री पौडेलले पहिलाको भन्दा अर्थतन्त्र चलायमान बनाउने काम गर्ने अपेक्षा रहेको बताउनुभयो।
किन सरकारले चाहिँ हामीले भन्ने कि हामीले मागेको मात्रै देखिन्छ, त्यो मागेको होइन, यो गरेपछि यसको रिजल्ट यो हुन्छ भनेर जुन हामीले त्यो एउटा एक्सनका साथ अब नयाँ मन्त्रीज्यू आउनुहोला, नयाँ अब प्रधानमन्त्री आइसकेको छ, जोस जागरणका साथ सायद त्यही विचार छ। मलाई पनि पहिलाभन्दा उहाँले केही गर्लाई डिसिजनले, हिजोको डिसिजन र जुन भेटघाटहरू सुरु गरेछ।
उहाँले पर्यटक व्यवसायीहरूले पर्यटन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय देशहरूमा जान सरकारले सहयोग गरे नेपालको पर्यटन क्षेत्रको प्रचारमा लाग्न सकिने बताउनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।